त्यसैले मलाई निषेध गर्ने अवस्था मैले बुझेपछि म नगएको हो। सत्य र तथ्य कुराको पक्षमा, बाह्य हस्तक्षेपको विरोधमा मैले जुन बोलेँ त्यही मन नपराएर त होला नि। महाधिवेशनमा जुन म अध्यक्ष पदमा मैले प्रतिस्पर्धा गरेँ त्यसको प्रतिशोध पनि हो कि जस्तो देखिने। समाजवादी मोर्चा भन्ने छ एउटा बनाएको।
हो, छ।
अहिले उपचुनावमा हेर्नुहोस्, समाजवादी मोर्चाकै नेताहरू फरक फरक कित्तामा उभिएका छन् भनेपछि त्यो मोर्चा होइन रहेछ नि। आफ्नो स्वार्थमा धक्का लागेपछि जहाँ जहाँ स्वार्थपूर्ति हुन्छ बुर्लुक्क उफ्रेर फेरि अर्को बनाउने के बनाउने, उहाँलाई हतगडी लाग्न सक्ने दुईटा नागरिकता र दुईटा राजधानीमा बोलेको हो, यो मान्छेले नबुझेको हो। मैले पार्टीको विरुद्धमा या कुनै व्यक्तिको विरुद्धमा होइन। एउटा गलत कुरा जस्तो एमसिसी ल्याउँदा त म बोल्ने नै भएँ नि। नेपालको हाम्रो देशको त त्यो किन बोल्न दिएन त, हल्ला किन गरेको?
एमालेको समर्थनमा ल्याइएको एमसिसी।
मैले 50 वर्ष यो पार्टीमा काम गरेँ, हेर्नुहोस्, त्यत्रा अप्ठ्यारा कोर्डिनेसन केन्द्रदेखि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना जङ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व मन्त्री डाक्टर भीम रावलज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो नेकपा एमालेको प्रथम महाधिवेशन प्रतिनिधि परिषद बैठकमा देशभरिका कार्यकर्ताहरू, नेताहरू आउनुभएको छ, तर तपाईँ जानु भएन, बोलाइएन या बोलाएर पनि जानु भएन?
औपचारिक रूपमा त्यस्तो खबर पनि गरिएन र त्यहाँ के छ कसो छ भनेर साथीहरू मार्फत बुझ्दा त मेरो परिचय पत्र समेत नबनाइएको रहेछ। त्यसैले मलाई निषेध गर्ने अवस्था मैले बुझेपछि म नगएको हो,
त्यति मात्रै हो?
त्यति मात्रै।
किन नबोलाइएको जस्तो लाग्छ तपाईँलाई? कारण चाहिँ के होला?
त्यो अब ठ्याक्कै कारण के हो त्यो त नबोलाउने मान्छेलाई थाहा होला, तर मैले विश्लेषण गरेर हेर्दा जुन दशौँ राष्ट्रिय महाधिवेशनमा म अध्यक्ष पदमा प्रतिस्पर्धा गरेँ र यो देशको हितमा एउटा देशभक्त नागरिक भएर राष्ट्रको पक्षमा, सिद्धान्तको पक्षमा, विधिको पक्षमा, सत्य र तथ्य कुराको पक्षमा, बाह्य हस्तक्षेपको विरोधमा मैले जुन बोलेँ त्यही मन नपराएर त होला नि,
त्यही कारण त्यो मात्रै हो?
अरू के हुनसक्छ त? व्यक्तिगत त केही पनि छैन।
व्यक्तिगत भन्नाले अब तपाईँले चाहिँ अध्यक्ष ओलीको अलिकति बढी आलोचना गर्ने भएर उहाँले निशानामा राख्नुभयो कि तपाईँले?
अध्यक्ष ओलीजीको त्यसरी मैले व्यक्तिगत कहाँ आलोचना गरेको छु र? मैले त सिद्धान्तको कुराहरू, राष्ट्रको हित विपरीत भएका क्रियाकलापहरूको आलोचना गरेको छु। हाम्रो पार्टीको जनताको बहुदलीय जनवादसँग नमिल्ने कुराहरू देख्यो भने यो भएन भनेको छु। सरकार सञ्चालनमा हाम्रो नेपालको संविधान बमोजिम राष्ट्रहितमा रहेका प्रावधानहरू कार्यान्वयन नहुँदा यो मिलेन भनेको छु। त्यसलाई व्यक्तिगत विरोध कसैले ठान्छ भन्ने त त्यसको औषधि त के छ र?
यो व्यक्तिगत प्रतिशोध त होइन?
मैले भने नि, महाधिवेशनमा जुन म अध्यक्ष पदमा मैले प्रतिस्पर्धा गरेँ त्यसको प्रतिशोध पनि हो कि जस्तो देखिने।
त्यो मात्रै रिजन हो तपाईँले देखेको चाहिँ? तपाईँलाई यो त सामान्य नै होइन र, किनकि प्रतिस्पर्धा त गर्न पाइयो नि होइन पार्टीमा भएपछि।
त्यो सामान्य मात्रै होइन कि त्यो त जनताको बहुदलीय जनवाद भनेर जुन नेकपा एमाले अङ्गीकार गरेको नीति छ नि, त्यो नीति अन्तर्गत कार्यकर्ताबाट नेता अनुमोदित हुनुपर्ने, अर्थात् निर्वाचित भएर आउनुपर्ने, राज्य चलाउनुको लागि जनताबाट अनुमोदित हुनुपर्ने त नेकपा एमालेको नीति नै छ त, सिद्धान्तै छ। मैले त जे प्रतिस्पर्धा गरेँ मैले मात्रै गरेँ होइन नि त। आठौँ महाधिवेशनमा झलनाथजी र केपी ओलीजीले प्रतिस्पर्धा गर्नुभयो, नौ महाधिवेशनमा माधव नेपालजी र केपी ओलीजीले गर्नुभयो। यो त स्थापित मान्यता हो, तर मेरो विरुद्धमा किन प्रतिस्पर्धा गरे भने कसैले ठान्नु भनेको यो नेकपा एमालेको नीति विपरीतको कुरा हो।
तपाईँलाई त एमालेबाट बहिष्कार नै गरे जस्तो देखियो नि त होइन? किनकि प्रवेश पत्र नै दिइएन, अब विभिन्न कार्यक्रम हुँदा तपाईँलाई बोलाइँदैन भनेपछि त
अब बहिष्कार आदि इत्यादि के शब्द अब तपाईँहरू जस्तो पत्रकारले मन पराउनुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, तर म आफू के ठान्छु भने उहाँहरूले यिनै अघि हामीले जुन चर्चा गऱ्यौँ त्यो विषयको कारणले मलाई निषेध गर्ने र नीति निर्माण तहमा जान नदिने, भूमिकामा जान नदिने त्यस्तो खालको भूमिका गरिरहने कुराको लक्षण हो कि त्यो भन्ने मलाई लागेको।
त्यो भूमिकामा जानु भन्नाले तपाईँ नेतृत्वमा पुग्नुहुन्छ भन्ने डर हो?
त्यो पनि हुनसक्छ।
ओलीजीलाई तपाईँले कतै ओलीजीको ठाउँमा चाहिँ तपाईँले लिनुहुन्छ कि भन्ने डर पनि हो?
होइन, म त अध्यक्षमा प्रतिस्पर्धा गरिसकेको हो नि त, त्यो पनि हुनसक्छ।
त्यसो त्यही कारणले गर्दाखेरि ओलीले तपाईँलाई अलिकति बाइस गरिराख्नु भयो।
न ठ्याक्कै कारण के हो कसो हो उहाँले नै भन्नु होला। तपाईँहरू मैले कुरा गर्दा त म राजनीतिक विश्लेषण गर्ने भएँ नि, राजनीतिक विश्लेषण गर्दा त्यो पनि हुन सक्ने भयो।
ठिक छ। अब एउटा त भयो तपाईँले चाहिँ यो प्रतिस्पर्धामा गएको भएर महाधिवेशनमा, त्यसले गर्दाखेरि अहिले मैले यो भोग्नु पर्यो भन्नुभयो होइन? भनेपछि त्यो मात्रै कारण देख्नुहुन्छ या अरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको पनि यसमा अलिकति?
मैले त्यति मात्रै कारण भनेन नि, मैले अघि तपाईँलाई 4-5 वटा त भनि नै हालेँ।
चल्नुहुन्छ त? भन्नुभयो।
एउटा के भन्यो भने राष्ट्रको हितमा दृढतापूर्वक उभिने, नेपालको संविधानका जुन नेपालको हितमा हामीले जुन मसौदा गरेर राखेका थियौँ त्यसको पक्षमा उभिने, बाह्य हस्तक्षेपको विरोध गर्ने, नेपालका राजनीतिज्ञहरूले विदेशी शक्तिको अगाडि लम्पसार परेर नेपालको राष्ट्रहितमा आघात पुर्याउने प्रकारका जुन क्रियाकलाप गरेका छन् त्यो क्रियाकलाप नगर्नु भन्ने, पार्टीलाई विधिबाट चलाउँ भन्ने, हामीले जुन मार्क्सवाद लेनिनवाद भनेका छौँ पार्टीको नामै त्यो राखेपछि त्यो अनुसार त चल्नु पऱ्यो नि, त्यो अनुसार चल्नु पऱ्यो भन्ने, बिचौलिया दलाल पुँजीपतिहरू, यो राष्ट्रलाई घात गर्नेहरू या नेकपा एमालेको सिद्धान्त विपरीतका दलहरूसँग साँठगाँठ गरेर केवल सत्ता 12 मास 24 घन्टा सत्ताको आहालमा देशलाई तहसनहस हुन नदिउँ भन्ने मेरा जुन दृष्टिकोणहरू छन्, यही दृष्टिकोण मन नपराएर त होला नि त त्यस्तो गरेको। त्यसमा एउटा कारण भनेको प्रतिस्पर्धा पनि हो।
एउटा प्रतिस्पर्धा पनि भयो। तपाईँ राष्ट्रहितको बारेमा र राष्ट्रियताका बारेमा बोलेकै कारण तपाईँ पछाडि परिनु भयो त?
मलाई प्रहार जुन जुन कोणबाट जसरी आउँछ नि, एउटा कारण त्यो पनि हो। अर्को तपाईँले अघि सोध्नु भएको मैले त्यसलाई पनि स्पष्ट पारिहालौँ, यसको बाह्य आयाम छ कि छैन भनेर जुन तपाईँले सोध्नुभयो, घटनाक्रमले त्यो बाह्य आयाम पनि छ कि भन्ने आभास हुन्छ।
कसरी त्यो प्रश्न पारिदिनु न।
जस्तो भन्नुहोस् न, मैले एमसिसीको नेपालको कानुन विपरीत, नेपालको आत्मनिर्णयको अधिकार विपरीतको कुरा नगरौँ भने मैले, सैनिक गठबन्धनमा नजाउँ भने मैले, हाम्रो सिमानामा अतिक्रमण छ, हाम्रो जग्गामाथि अतिक्रमण छ, त्यो अतिक्रमण रोक्नको लागि वार्ता गर भने मैले, नागरिकतामा मैले नेपाली नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ, त्यसमा त म जहिले पनि पक्षमा छु। तर आफ्नो देशको 1 करोडभन्दा बढी नेपालीलाई देश खाली गरेर बाहिर पठाउने, विदेशीहरूका लागि नागरिकता खुकुलो पारेर अनि नेपालीहरूलाई अल्पमत पार्ने, यस्ता कुराहरू नगरौँ भन्दाखेरि त यो त बाह्य आयामसँग जोडिन्छ नि यी कुराहरू। त्यसैले यिनीहरूको सबैको सम्मिश्रण हो कि जस्तो मलाई लाग्छ।
एमसिसी र नागरिकताको विरुद्धमा तपाईँ बोल्नुभयो
नागरिकताको विरुद्धमा होइन, नेपालीलाई अल्पमत पारेर विदेशीलाई हुल्ने त्यो नगरौँ, यो राष्ट्रिय हित विपरीत छ भनेको मैले।
भन्नाले नागरिकता जुन नागरिकता दिने जुन परिपाटी, त्यस कारणले पनि एउटा चाहिँ कारण बन्यो कि तपाईँलाई यसरी किनारा लाउन खोजियो। एमालेमा भनेपछि राष्ट्रवादी कोही पनि छैन नि त,
होइन, मैले त्यस्तो भन्दिनँ, म राष्ट्रवादीमा मात्रै हो, अरू कोही पनि छैन मैले भन्नु।
किनकि तपाईँले राष्ट्रवादका कुराहरू र राष्ट्रहितका कुरा गरेकै कारणले पछाडि पर्नुभयो भनेपछि एमालेमा अरू छन् कि छैनन्?
त्यस्तो शब्द मैले त्यस्तो शब्द प्रयोग गर्न होइन, यो त्यही कारणले मात्र होइन। अघि हामीले 4-5 वटा कुरा छलफल गऱ्यौँ नि, त्यो पनि जोडिन्छ जस्तो मलाई घटनाक्रमले देखाउँछ।
र त्यसमा यो पनि एड भयो नि त,
यो कुनै मैले मनोगत कुरा गरेको होइन कि यो पनि हो कि भन्ने कुरा त्यो घटनाक्रमहरूबाट देखिन्छ।
राष्ट्रहितका कुरा गर्नाले र विदेशीसँग तपाईँ नजिक नभएकाले हो।
नजिक र टाढा होइन, म के ठान्छु भने
किनभने हाम्रो देशमा त, हाम्रो राष्ट्रमा त विभिन्न राजनैतिक विश्लेषकले के भन्ने गर्छन् भने यहाँ नेता चाहिँ नेपाली तर प्रो छन्, हरेक कन्ट्रीका प्रो छन् यहाँ भनेर भन्ने गर्छन्।
हो, त्यहीँनिर मेरो दृष्टिकोण कस्तो छ भने हामीले कुनै देशप्रति त्यो देशको लागि काम गर्ने होइन, हामीले नेपालको लागि काम गर्नुपर्छ। हाम्रा छिमेकी चीन, भारत या अरू कुनै अमेरिका, चीन, जापान, युरोपियन युनियन जति पनि छन्, ती सबै देशका नेताहरूले आफ्नो देशको सर्वोपरि हितको लागि काम गर्छन्। त्यसैको लागि अरू देशका सम्बन्धलाई पनि उनीहरूले सञ्चालन गर्छन् भने हामी यस्ता विशाल देशहरूको बिचमा यस्तो संवेदनशील भूराजनीतिक अवस्थामा रहेको देशमा हामीले जे संविधानमा लेखेका छौँ नि, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, विश्व शान्ति, स्वतन्त्र परराष्ट्र नीति अनुसार हामी जाने, हामीले असमान सन्धि सम्झौता नगर्ने, विगतका असमान सम्झौताहरूको हामीले पुनरावलोकन गर्ने संविधानमै लेखेका छौँ त। हो, त्यो गर्नुपर्छ भनाइ हो मेरो। अनि त्यो गर्नुपर्छ भन्दा अब जो मान्छेहरू सत्ताको लागि जसको अगाडि पनि लम्बसार पर्ने, जेसुकै पनि गर्ने, अहिले तपाईँ देख्नु नेपालमा के भएको छ, परदेशमा हेर्नुहोस्, सङ्घमा हेर्नुहोस्, यस्तो व्यथिति कुनै पनि संविधान भएको देशमा हुँदैन। अनि यस्तो व्यथिति गर्न पल्केका मानिसहरूलाई त मैले गरेका कुराहरू मन नपर्न सक्छन्। त्यसकारण त्यो कोणबाट पनि प्रहार हुने गरेको मैले पाएको हुनाले भने।
भनेपछि हाम्रो राष्ट्रमा चाहिँ संविधान नै गलत भयो कि होइन, या हाम्रो नेताहरू नै अलिकति राष्ट्रवादी भएनन् कि, के लाग्छ तपाईँलाई कि नेपाल यस्तो अवस्थामा अहिले छ?
संविधानमा धेरै कतिपय प्रावधानहरू, जस्तो संविधानको धारा 5 राजनीति त्यो राष्ट्रियतासँग सम्बन्धित छ, राष्ट्रिय हितसँग। संविधानको धारा 279 पनि राष्ट्रिय हितसँग सम्बन्धित छ, हाम्रा प्राकृतिक साधन स्रोतहरू राष्ट्रिय हितमा प्रयोग हुने कुरासँग सम्बन्धित छ। संविधानको धारा 269 राजनीतिक दलले निश्चित दर्शन, सिद्धान्त, नीतिको आधारमा चल्ने एउटा मान्यता हुन्छ नि त, प्रत्येक कुराको चल्ने। जे मन लाग्यो त्यही गरेपछि राज्य के हुन्छ? ती सम्पूर्ण संविधानका प्रावधानहरू मिचिएका छन्। त्यसकारण संविधान पनि समयानुकूल परिवर्तन होला, संशोधन होला, त्यो आफ्नो ठाउँमा छ। तर संविधानमा देशको हितमा काम गर्ने दफाहरू नभएको होइन। जस्तो हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेका छौँ, त्यहाँ विदेशी सहयोग राष्ट्रिय प्राथमिकताको आधारमा मात्रै लिने गरेका छौँ भने कुनै मतलब छैन, त्यसलाई कुल्चिएको छ, बुटले कुल्चे जस्तै गरेर। त्यसकारण संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा जो पात्रहरूको हातमा राज्यको मुख्य बागडोर पर्यो, जो निर्णायक भए, निजहरूले ती प्रावधानहरूलाई इमान्दारीका साथ कार्यान्वयन गरेको देखिएन।
भनेपछि जो नेतृत्वमा पुगे उनीहरूले राष्ट्रहितका कार्य गर्न सकेनन्।
त्यो शब्द तपाईँले के प्रयोग गर्नुहुन्छ तपाईँको छनौटको विषय भयो। मैले त
तर सरसर्ती हेर्दाखेरि त
प्रश्न भने नि, संविधानका ती कुराहरू कार्यान्वयन पनि भएनन्। पार्टीका आफ्नै घोषित नीति, लक्ष्य, उद्देश्य जे छन् भनिएको थियो त्यसलाई पनि कायम गरेको देखिएन। तपाईँ जस्तो विभिन्न सरकारहरू भन्छन् नि, एकदम दलाल पुँजीपतिहरूको पक्ष पोषण गर्ने र म कम्युनिस्ट हौँ समाजवादी भन्नेको एकै ठाउँमा सरकार बनाउँछन्, अनि देश कहाँ जान्छ त? के दलाल पुँजीपतिले चलाउने शासन हो कि त्यो? त्यो समाजवादी के हो कि त्यो? अनि कतिपय यो देशलाई टुक्र्याउँछु भन्ने र ए सङ्घीयता चाहिँदैन यो देश टुक्रिन्छ भन्नेहरू एउटै सरकारमा हुन्छन्, अनि पुग्छ कहाँ त्यो? यस्तो अनैतिक प्रकारको राजनीति नि हाम्रो देशमा यो हुनु हेर्नुहोस् धेरै दुःखको कुरा हो। यस्तो कोही पनि हुँदैन दुनियाँमा।
तर अहिलेको जुन गठबन्धन बनेको छ नि, एमाले पनि संलग्न छ सरकारमा, एमाले यस माओवादी लगायतका अन्य पार्टीको यो गठबन्धनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो गठबन्धन कङ्ग्रेस र पहिला माओवादीको गठबन्धनभन्दा ठिक थियो कि त्योभन्दा पनि अझ यो ठिक भएन भन्ने लाग्छ?
होइन, म यो कुन गठबन्धन ठिक बेठिक भन्ने भन्दा पनि नि यी गठबन्धनले गर्नु खोजेको काम के हो त्यो हेर्नुपर्छ। किनभने मैले कसैलाई पूर्वाग्रह राखेर यो गठबन्धन गजब भयो यो नभयो म त्यसरी कुरा गर्दिनँ कहिले पनि।
तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
उनीहरूले गर्ने काम, उनीहरूले के चाहिँ गर्छु भनेको छन् त्यो हेर्छु। त्यो काम र उनीहरूले अगाडि सारेका कुराहरू र उनीहरूको व्यवहार हेर्दा जुनसुकै गठबन्धन भए पनि मूल प्रवृत्ति म एउटै देख्छु। अब त्यसको एउटा ज्वलन्त उदाहरण त हिजोको गठबन्धनमा पनि पुष्पकमल दाहाल प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको गठबन्धनमा पनि उहीँ हुनुहुन्छ। यसले के देखाउँछ भने त्यो प्रवृत्तिमा निरन्तरता देखिँदैन र।
नेतृत्व त एउटै मान्छेको भयो होइन। गठबन्धन बनेको, नयाँ गठबन्धन बनेको भर्खर 2 महिना पनि भएको छैन। यो यति छिटो समय, छोटो समयमा फेरि नयाँ गठबन्धन हुने तयारी भइरहेछ अरे भन्ने पनि सुनिन्छ। जस्तो एमाले कङ्ग्रेसको हुने हो कि फेरि एमाले बाहेकको अरू फेरि मिल्ने हुन् कि भन्ने पनि अहिले चर्चा चलिरहेको छ। के देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस् यो के हुन्छ भने यो तयारी कस्तो गरे के गरे त्यो त मलाई थाहा हुने कुरा भएन। मैले बाहिर समाचार माध्यममा जे आयो त्यो विश्लेषण गर्ने हो। गठबन्धन हुँदाखेरि जे कुरा उहाँहरूले गर्नुभएको थियो नि, अहिले व्यवहारमा जस्तो समाजवादी मोर्चा भन्ने छ एउटा बनाएको, अहिले उपचुनावमा हेर्नुहोस् समाजवादी मोर्चाकै नेताहरू फरक फरक कित्तामा उभिएका छन् भनेपछि त्यो मोर्चा होइन रहेछ नि, घटना तथ्यले के भन्छ।
हो, छ।
अब त्यस्तै गरी अहिले गठबन्धन फेरि कति ठिक छ जुन तपाईँले भन्नुभयो। अहिले हेर्नुहोस् भर्खरै लुम्बिनी प्रदेशमा यही गठबन्धनको एउटा घटकका मन्त्रीले राजीनामा दिइसक्यो।
हो।
सुदूरपश्चिममा हेर्नुहोस् मन्त्री परिषदले पूर्णतै पाएको छैन। गण्डकी हेर्नुहोस्, कोशीको त कुरै नगरौँ, त्यो कोशीमा त देशको हुर्मत लिने काम भएको छ। सङ्घीयतामा भनौँ नेपाल जस्तो देशमा जहाँ यत्रो ठुलो परिवर्तन गरेर यत्रो आर्थिक सङ्कटबाट देश गुज्रिरहेको छ, एक तिहाई जग्गा बाँझो छ, 75 लाख झन्डै झन्डै घरमध्ये 5 लाख घरहरू बाँझा छन्, देशका युवाहरू देशमा बस्न कोही तयार छैन, विदेशको लागि खुट्टा उचाल्छन्, खाद्यान्न सबै बाहिरबाट आयात हुन लागेको छ, अरू हाम्रो देशमा हामी केही बनाउन सकिरहेका छैनौँ। यस्तो देशमा एक वर्षमा 3 पटक गठबन्धन हेरफेर, 14 पटक सरकार परिवर्तन, अनि जसले जोसँग पनि मिले पनि हुने, अनि बाणीचुडी खाउँ भन्ने, यति दिन त मन्त्री खा यति दिन म खाउँ भन्ने, यो राज्यलाई त पैतृक सम्पत्तिमा पनि त्यस्तो मनपरी गर्न पाइँदैन, घरमा सल्लाह गर्नुपर्छ।
अस्थिरता।
भनेपछि अब यस्तो स्थितिमा अब तपाईँले भन्नुभयो जस्तो हुनसक्छ, फेरि आफ्नो स्वार्थमा धक्का लागेपछि जहाँ जहाँ स्वार्थपूर्ति हुन्छ बुर्लुक्क उफ्रेर फेरि अर्को बनाउने के बनाउने, त्यो धन्दा भन्नु त्यसलाई के, त्यो धन्दा जारी रहे जस्तो देखिन्छ।
एमाले र कङ्ग्रेसको फेरि अब गठबन्धन बन्यो भने जुन चर्चाहरू त आइरहेछ नि त, यसलाई नौलो रूपमा लिन मिल्दैन।
त्यसको बारेमा त मैले योभन्दा अगाडि पनि सार रूपमा भनिसकेँ। नेपाली काङ्ग्रेस राजनीतिक शब्दावलीमा कथित उदारवादी प्रजातन्त्रको राजनीति बोकेको पुँजीवादको पक्षपोषण गर्ने दल।
नेकपा एमाले भनेको यसका दस्तावेज अनुसार मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने, समाजवाद आउनुपर्छ भन्ने दल, अनि दुईटा यी मिलेर चलाउने भनेको के हो त्यो? समाजवाद ल्याउने भनेको हो कि काङ्ग्रेसले एमालेको अगाडि आत्मसमर्पण गरेर अब उसले त्यो कथित नव उदारवादी पुँजीवादको बाटो छोडेर अब म एमालेको मार्क्सवाद लेनिनवादी नीति कार्यक्रम सरकारमा गएर ल्याउँछु, बजेट ल्याउँछु भनेको कि होइन? एमाले अब पुग्यो यो कम्युनिस्ट समुनिस्ट भन्ने कुरा मैले छोडेँ, अब हामीहरू चाहिँ नेपाली काङ्ग्रेसकै नव उदारवादी बाटोमा गएर सरकार त्यही अनुसार चलाउँछ भनेको के? त्यसको उद्देश्य के? त्यसकारण मैले के भनेको छु भने 7 सालदेखि अहिलेसम्मको नेपालको राजनीतिकमा जुन प्रयोग भयो त्यो हेर्दा सबै किसिमका प्रयोग भइसके। अब सङ्क्रमणकालमा नेपाली काङ्ग्रेस र एमाले पनि सरकार चलाएको, तर सङ्क्रमणकालको एउटा उद्देश्य के थियो भने द्वन्द्व थियो, संविधान ल्याउनु पर्ने थियो, अरू पार्टी पनि थिए, त्यो स्थितिमा सबै मिलेर एउटा नयाँ संविधान ल्याउँ भन्ने साझा उद्देश्य थियो। अहिले त त्यो होइन नि त, अहिले त संविधान आइसक्यो, अहिले त आफ्नो विचार जनतामा लगेर प्रतिस्पर्धा गरेर जनताको मत लिएर सरकार चलाउने हो। अब अहिलेको स्थितिमा या त देशलाई सङ्क्रमणमा फर्काएर फेरि भाँडभैलो गरेर यो देशमा विदेशी हस्तक्षेप निम्त्याउने कि त त्यो उद्देश्य हुन पर्यो, होइन भने 7 सालदेखिको जुन प्रयोग हो, अब एउटा प्रयोग बाँकी के छ भने संविधान भएको बेला पनि अब काङ्ग्रेस र एमाले विपरीत बाटोमा हिँडेकाहरूलाई एकै ठाउँमा ल्याइदिने, त्यो पनि असफल भएपछि त अनि त बाह्य शक्तिको चाहिँ सजिलै नेपाल असफल भएपछि ठुलो सङ्कटतिर अझ धकेल्न सजिलो होस् भनेर अनि त्यो कुरा भनेको हो कि कसैले जस्तो पनि मलाई कहिलेकाहीँ लाग्ने यी प्रयोगहरू हेर्दा। त्यसैले यो विपरीत सिद्धान्त भएका ठुला पार्टी त हाम्रो बहुदलीय प्रणाली बमोजिम, संविधान बमोजिम उनीहरूले आफ्नो विचार लिएर जनतामा जाने, प्रतिस्पर्धा गर्ने, जसले बहुमत ल्याउँछ या ठुलो पार्टी हुन्छ उसले सरकार चलाउने, अर्कोले प्रमुख प्रतिपक्षी भएर नियन्त्रण र सन्तुलनको भूमिका खेल्ने, मैले बुझेको त्यो हो।
खबरदारी गर्ने हो नि त।
अब यदि जसले जोसँग मिले पनि हुन्छ, बाँडीचुँडी खाने हो भने बहुदलीय व्यवस्था खारिज गर्ने, निर्दलतिर जाने, अनि व्यक्तिलाई जहाँ जहाँ मनपर्छ बुर्कुसी मार्छ, जहाँ जहाँ मन्त्री पाउँछ, जहाँ जहाँ पैसा खान पाउँछ त्यहीँ त्यहीँ लाग्छ, त्यही प्रणालीमा जान खोज्या हो त यो। त्यसकारण राजनीतिक र दार्शनिक दृष्टिकोणबाट नेपाली काङ्ग्रेस र नेकपा मिलेर सरकार चलाउने, एमाले मिलेर सरकार चलाउने भन्ने कुरा पूर्ण रूपमा गलत, तर त्यो विकृत कुरा हो,
यो गलत हो।
राजनीतिक रूपमा हो।
तपाईँले भने जस्तो यो बाह्य शक्तिहरूको चलखेल अलिकति यहाँ नेपालमा अस्थिरता, सरकारमा अस्थिरता भयो भने झन् उनीहरूलाई खेल्ने मौका हुन्छ भनेर भन्नुभयो नि।
अहिले नै बाह्य हस्तक्षेप नाङ्गो रूपमा छ। अब अहिले जुन मैले भने नि यो भयो भने असफल हुन्छ भनेको मैले त्यतै सङ्केत गरेँ। अब सबै भयभरका प्रयोग सिद्धिएर सबै असफल भएपछि त जुन शक्तिले नेपालमा आफ्नो अड्डा जमाएर या नेपाललाई अझ प्रत्यक्ष आफ्नो मुठीमा लिएर मनपरी गर्न खोजेको छ, देखेकै छ अर्थतन्त्र अनेक ठाउँमा त्यसका सङ्केतहरू देखा परिसकेका छन्, उनीहरूलाई झन् सजिलो हुने भयो। भाँडभैलोको भित्र त हात घुसार्न त सजिलो होला नि जसलाई पनि।
भनेपछि यो जुन हाम्रो अस्थिरता जुन छ राष्ट्रमा, सरकारमा, त्यसको पछाडि कहीँ न कहीँ यो बाह्य शक्तिको हस्तक्षेप र यिनीहरूको यहाँ खेल चाहिँ छ
अब विगतका घटनाक्रमले त्यो छ कि जस्तो भन्ने आभास दिन्छ।
अहिले। जस्तो सङ्घमा पनि यो अस्थिरता, अब प्रदेशमा पनि हेरौँ भने भाँडभैलो नै देखिन्छ। कतै यो मध्यावधि चुनावतिर जाने सङ्केत त होइन यो, के लाग्छ?
होइन, यी नेताहरूले मध्यवधि गर्छन् र जो चाहिँ एक वर्षमा 3टा गठबन्धन फेरेर बाँडीचुँडी खान पल्केकाहरू जनतामा स्वच्छ चुनाव गरौँ, अब यो भाँडभैलो किन गर्ने, आफ्नो सिद्धान्तमा जाउँ भन्लान् र
त्यस्तो सम्भावना छैन।
अन्तिमसम्म पनि पदमा बसिरहने, राज्यको सुविधा लिइरहने त्यस्तो मनस्थिति पो देख्छु। बरु जुनसुकै खेल खेलेर भए पनि बरु 100 स्थान भएको दलले चुप लागेर 2 स्थान भएकोलाई प्रधानमन्त्री भए पनि सत्तामा टिकिरहने खेलको त्यस्तो प्रवृत्ति पो देख्छु त म त।
माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री बनाउने चलखेल चलिरहेछ अरे भन्ने सुन्नमा आएको अहिले।
अब हुनसक्छ। अब यहाँ 4 स्थान भएका संसदका मा रहेका मान्छेका पार्टी दलका मानिसहरू त हामी प्रधानमन्त्री हुन्छौँ, ठुल्ठुला मन्त्री हुन्छौँ, धम्क्याउँदै हिँडेर अनेक भ्रष्टाचारका काण्डहरूमा पनि हामी नै ठुला हौँ भनेर अहिले सहकारीमा हेर्नुहोस् ल हजारौँ जनता पीडित छन्, मिटर ब्याजमा हेर्नुहोस् सामन्तवादको निकृष्ट लज्जास्पद हुँदा पनि त्यहाँ कानुनी कारवाही छैन, खालि सम्झौता भनेको छ, अल्मल्याएको छ। भ्रष्टाचारका काण्डहरू हेर्नुहोस्, देशका नागरिकहरू रुस र युक्रेन युद्धमा भाडाका सिपाही भएर मरिरहेका छन्, पोल्दैन। नेपालका महिलाहरू लेटिन अफ्रिकादेखि दक्षिण अफ्रिकादेखि लेटिन अमेरिकादेखि भारतका गल्ली गल्लीमा होटलहरूमा नृत्य गरिरहेछन्, नर्सहरूलाई बेलायतमा जाने सम्झौता गरिरहेका छन्, कैयौँ मानिसहरू अरू देशमा गएर पसिना बगाइराखेका छन् र इजरायलमा लडाइँ भइरहेको छ, त्यहाँ गएर घरेलु नोकर भइरहेका छन्। अनि यिनीहरूलाई कुनै पोलेको देख्नुहुन्छ? अनि यस्तो स्थितिमा स्वार्थमा अलिकति धक्का लाग्ने बित्तिकै त त्यो गठबन्धन शर्तको बन्धन कहाँ पुगेर को कसको कित्तामा गएर कसलाई प्रधानमन्त्री प्रस्ताव गर्ने हो कुनै ठेगानै छैन।
स्वार्थका लागि आफ्नो
एकदमै स्वार्थको लागि।
मध्यावधि चुनावमा जाने कुनै पनि सम्भावना छैन जबसम्म तिनीहरू अन्तिमसम्म पनि उनीहरूले विकल्प खोज्छन्,
मध्यावधिमा गएपछि त फेरि त्यहाँ यो अहिले खाइपाई आएको सुविधा त अप्ठ्यारोमा पर्छ नि त।
त्यसैले यिनीहरू मध्यावधिमा जाँदैनन्।
मलाई त्यस्तो लाग्दैन।
भनेपछि तपाईँको भनाइमा चाहिँ मध्यावधिमा जानु चाहिँ ठिक हुन्थ्यो।
होइन, म मध्यावधि ठिक हो म भन्दिनँ। नेपाल जस्तो देशले जहाँ एउटा निर्वाचनमा अरबौँ रुपियाँ खर्च हुन्छ, मध्यावधि जानु ठिक हो मैले भने होइन। तर के भने जुन राजनीतिक दलहरूले निर्वाचनमा आफ्ना नीति कार्यक्रम लिएर स्वच्छ ढङ्गले जनताको मत माग्नुभन्दा अनेक प्रकारका पार्टीहरूलाई बोकेर, मैले एकपटक त्यो जाँदाखेरि निर्वाचनको बेला कस्तो दृश्य देखेँ भने माथि रुख, त्यहाँ तल हँसिया हतौडा, त्यहाँ तल कलम, एउटै ठाउँमा त्यो चुनाव प्रचार गर्ने टोलीहरूले त्यो बोकिराखे। अनि नारा कस्तो भने नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। यस्तो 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 पनि राजनीति हुन्छ कतै?
कन्फ्युज हुने मान्छेलाई।
त्यस कारण यस्तो राजनीतिसम्म गर्न नहिचकिचाउनेहरू अनि सजिलैसँग जनतामा गएर फेरि स्वच्छ वातावरण गरौँ भन्लान् भन्ने आशा अलिक गर्न अलिक गाह्रो छ।
जस्तो तपाईँले भन्नुभयो हाम्रो नेपालमा चाहिँ विभिन्न अहिले जुन देखिरहेछ, जस्तो यो सहकारीका कुराहरू छन्, विभिन्न पीडितहरू देखिन्छन्, अन्य समस्याहरू पनि छन्, विदेशीमा चेलीहरूलाई काममा लगाएको या बेचिएको भनेर भन्नुभयो। अब यो सबै भइराख्दाखेरि पनि अब अहिले त रवि लामिछानेलाई अलिकति आशा मानिएका थिए नि त जनताले, त्यही भएर अहिले सुरुमै 21 सिटको अहिले ऊ छ, पार्टी छ त्यो संसदमा। भनेपछि रवि लामिछानेले पनि गर्न सकेन नि त अहिले
तपाईँले देखिहाल्नु भने मैले भन्नुपर्छ र जुन मान्छेको म मेरो उहाँप्रति कुनै पूर्वाग्रह छैन, मैले देखेको तथ्य भन्छु।
तपाईँको
दुईटा नागरिकता, दुईटा राजधानी, व्यक्तिगत कुरा गर्दै नगरौँ।
भनेपछि अरू
अहिले सहकारीमा उठेका कुरा दुनियाँलाई थाहा छ, त्यत्रो गर्दा छानबिनै गर्न पाइँदैन भन्ने तर्क।
सहकारीमा रवि
यस्तो यो समाजवादको त टाढा कुरा भयो। समाजवाद त यो जुन प्रणाली बेलायतबाट आएर संसदीय पुँजीवादी प्रणालीकै मूलभूत रूपमा हामी त्यहाँ छौँ, त्यो प्रणालीमा पनि यस्तो कुराको कल्पना गर्न सकिँदैन। नेताको बारेमा प्रश्न उठेपछि निजले मार्ग प्रशस्त गरेर छानबिन हुन्छ। यहाँ के छ? यहाँ त सुन काट्न परेका मान्छेहरू, के काट्न परेका मान्छेहरू, बाहिर नाम हराएका मान्छेको बारेमा त छानबिन हुँदैन। यो किनभने आफ्नो मान्छे परेपछि ऊ कानुनभन्दा माथि, संविधानभन्दा माथि। अनि अहिले जुन नयाँ पार्टीले 21 सिटले आदि भन्नु हो नि, त्यो चर्का चर्का नारामा जनताले साँच्चै हो कि भन्ने ठाने। मैले के भनेको थिएँ भने सुरुमा त्यो परिणाम आउँदा ठिक छ, उहाँहरू आउनुभयो, उहाँहरूलाई शुभकामना छ, तर उहाँहरूको आजदेखि परीक्षा सुरु हो, त्यो परीक्षामा उत्तीर्ण हुनुहुन्छ कि के भन्छ हेर्नुपर्छ भनेको थिएँ। मैले भनेको एकदमै छोटै समयमा त धमाधम परीक्षाको कापीमा लड्डु मात्रै आउनु थाल्यो।
पास हुनुभयो, जनता झुकिएको मात्रै, झुकिएर दिएका हुन् मत,
जनता झुक्किए, झुकिएको मात्रै, चर्का चर्का कुरा हो कि क्या भन्ने ठाने।
अरू केही पनि होइन।
किनभने पुराना पार्टीका कतिपय नेताहरूप्रति असन्तुष्ट थिए, त्यो असन्तुष्टिको महत्त्व त्यतातिर गएको।
हो, किनभने
अब यतातिर हुन्छ कि भनेर उनीहरूले सोचे, अब त्यहाँ पनि वरतिर भिर परतिर तिर भने जस्तो भयो।
मैले भन्न खोजेको नि त्यही, किनकि पुराना नेता पुराना पार्टीहरूले केही गरेको भए त त्यो पक्का पनि त्यो मत त उनले पाउँदैन थियो होला होइन।
थिएन,
एउटा विकल्पको रूपमा चाहिँ जनताले हेरेका थिए रवि लामिछानेलाई, तर उनले पनि गर्न सकेनन् केही पनि।
गर्न नसक्नु मात्र होइन, उहाँको के देखियो हेर्नु न, चरित्र के देखियो, उहाँले कस्ता कस्ता उहाँका आरोपहरू देखिए, के गतिविधि गर्नुभयो, उहाँलाई हतगडी लाग्न सक्ने दुईटा नागरिकता र दुईटा राजधानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले महान्यायाधिवक्तालाई सोझै आदेश दिएर मुद्दा नचला भन्नुभयो। कानुनी शासनमा यस्तो हुन्छ? त्यसो भए यो संविधान र कानुन सामान्य मान्छेलाई कानुन लाग्ने, अनि जो हामी ठुला बडाउँ भन्ने छ उनीहरू त्यसबाट मुक्त।
न्याय
यही हो गणतन्त्र, यो कानुनी शासन भनेको। अनि हिजो राजा संविधानमाथि भए, अब हामी सबै संविधान मुनि भएको गर्छौँ भनेको कहाँ गयो त्यो प्रतिज्ञा? प्रश्न त उठ्छ नि त, बुझ्ने मान्छेले त प्रश्न उठाउनुपर्छ। यस्ता
राजा आउँदाखेरि राजाले आफ्नो हुकुम चलाए, आफूले भनेको मात्रै भयो, उनले भनेकै भएर जनताको लागि केही गर्छौँ भनेर आएका हुन् नि त सबै होइन।
आएका हुन् तर व्यवहारमा देखिएन।
तपाईँहरू त्यही भएर आउनुभयो होइन।
हो, मैले त राजनीतिमा पहिलो पाइला टेक्दा त्यो होला भन्ने ठानेको थिएँ, त्यो नभएपछि म त्यसैले यो कुरा बोल्छु नि त, किनभने म त्यतिर त्यो नहोस् भन्ने चाहन्छु। हामीले जे भन्यौँ विगतमा, संविधानमा जे लेख्यौँ त्यो अनुसारको व्यवहार त गर्नु पर्यो, होइन र?
भनेपछि राजतन्त्र ठिक थियो भन्दा किनभने अहिले राजावादीहरू फेरि अलिक सक्रिय भइरहेछन् नि त।
मैले राजतन्त्र ठिक थियो भनेको होइन, सुन न, यो राजतन्त्र ठिक थियो बेठिक थियो भन्ने बहस होइन। जस्तो मान्नुहोस्, कुनै मान्छेले कुनै काम गलत गर्यो, मैले के भने भने निजले त्यो काम गलत गर्यो, म राम्रो गर्न सक्छु, मलाई गर्नु देऊ भने, मैले त्यसको उल्टो गरेँ भनेपछि के भयो त? विगतकालले गल्ती गर्यो होला, विगत मैले अहिले नचाहिँदो काम गरेँ भने त अनि म यो पनि नचाहिँदो काम गर्दछ भन्नु परेन। विगतको मान्छे मलाई नचाहिँदो काम गर्दा, गलत काम गर्दा, यसले गलत काम गर्यो भन्नुको अर्थ विगतकालले गलत काम गरे ठिक थियो भन्ने अर्थ हुँदैन नि। विगतको आफ्नो ठाउँमा होला, तर अहिले जसले शासन चलाएको छ उनीहरूले विगतमा अरूले गर्यो म पनि गर्छु भने चाहिँ मैले एकचोटि पुष्पकमल दाहाल प्रचण्डजीको सन्दर्भबाट भनेको थिएँ, भारतलाई राजदूतावासलाई 20 करोड गाउँ गाउँमा बाँड्न दियो। एउटा स्वतन्त्र स्वाधीन मुलुकले कुनै देशको राजदूतावासलाई कार्यक्रम गाउँ गाउँमा बाँड्न दिन्छ? यो मिल्छ आजको संसारमा? अन्तर्राष्ट्रिय कानुनले दिन्न, राष्ट्रिय सार्वभौमसत्ताको सिद्धान्तले दिन्न। अनि उहाँले के भन्नुभयो, विगतमा बाबुराम भट्टराईले 5 करोड दिएको थियो, सूर्यबहादुर थापाले 3 करोड दिएको थियो, मैले के नयाँ कुरा गरेँ भन्नुभयो। अनि मैले उहाँलाई सार्वजनिक रूपमा भने, ल प्रधानमन्त्री तपाईँ जवाब दिनुहोस्, त्यसो भए म सूर्यबहादुरकै प्रतिमूर्ति हुँ भन्नुहोस्, त्यसो भए सूर्यबहादुरकै एउटा रूप हुँ म भन्नुहोस् न त्यसो भए, अनि सूर्यबहादुर जस्तै रहेछ भन्नुला म, अनि तपाईँ त क्रान्तिकारी एकदम कमान्डर, म कम्युनिस्ट हुँ भनेर किन गफ दिएको त अनि त्यसो भए? अनि वीरबहादुर सूर्यबहादुर थापाले गर्यो, बाबुरामले गर्यो भने मैले गरेँ के गरेँ भन्नु मिल्छ तपाईँले भनेको थिएँ कि हो कि नि त? ल भन्नुहोस्। अनि विगतकाले गर्यो यसो गरेको थियो, मैले किन गरेँ भनेपछि अनि के खानलाई परिवर्तन गरेको त बेकारमा, किन गरे त भन्ने प्रश्न उठ्छ कि उठ्दैन?
यो परिवर्तन के को लागि उठ्छ, उठिरहेछ अहिले।
हो, मैले त्यही कुरा गरेँ हो। त्यसैले
जस्तो अब अहिले मैले राजाको कुरा गरिहालेँ, तपाईँले नि राजाको अलिकति जोड्नुभयो। राजावादीहरू अलिकति सक्रिय भइरहेछन्, राजा पनि सक्रिय भएको देखिन्छ। तपाईँहरूले ल्याएको व्यवस्था कमजोर भएर हो कि कमजोर हुँदैछ कि या के भएर हो, राज संस्था नै ठिक हो भन्ने लाग्यो कि जनतालाई अहिले के लाग्छ तपाईँलाई?
व्यवस्था कुरा होइन। यो जुन हामीले संविधान आइसकेपछि जो नेताहरू पार्टीका पनि मुख्य ठाउँमा, सरकारको पनि मुख्य ठाउँमा बसेर बागडोर सम्हाल्यो नि, यो व्यवस्थाप्रति जस्तो खतरा भयो भन्नुभयो नि एकचोटि पुष्पकमल दाहाल प्रचण्डले। यदि त्यो कुरा साँचो हो भने खतरामा पार्ने नै उहाँ स्वयं हो। कसले स्थिति सिर्जना गर्यो त यो? ल म एकछिन भनौँ, राजा त अहिले शासन सञ्चालन गर्ने ठाउँमा होइन हो त। राजाको आदेशले मन्त्रालय, प्रहरी, प्रशासन, सेना त चलेको छैन नि, अहिले चलेको छ? परराष्ट्रमा राजाले राजदूत नियुक्त गरेको छ? छैन नि त। अनि राजाले यो अहिले तपाईँकै शब्दमा, मेरो शब्द होइन है, तपाईँकै शब्दमा जे गतिविधि बढ्यो तपाईँले भन्नुभयो, त्यो स्थिति सिर्जना कसले गर्यो त? त्यसको जिम्मा यो प्रधानमन्त्री हुने, पार्टीका प्रमुख हुने, राज्य र सरकारको बागडोर लिनेहरूले लिनु पर्दैन? मेरो घरको यो सारा आँगन फोहोर भयो भने आज टेलिभिजन अन्तर्वार्ता लिन आउने तपाईँको जिम्मा हुन्छ कि म यहाँ सधैँ यो घरमा बस्ने मान्छेको जिम्मा हुन्छ?
भनेपछि व्यवस्था कमजोर हुनुमा र व्यवस्थामा चाहिँ जनताको निराशापन देखिनुमा यो व्यवस्था ल्याउने व्यक्ति नै जिम्मेवार हो।
व्यवस्था ल्याउने होइन, यो सरकार चलाउनेहरू र राज्यको दैनिक प्रशासन चलाउनेहरू, जसले बजेट ल्याउँछन्, जसले राज्य चलाउँछन्, मन्त्रालय चलाउँछन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन् र पार्टीका प्रमुख हुन्छन्, ती जिम्मेवार छन्। प्रश्न छ त। यो कुनै पनि धेरै गहिरो यो अनुसन्धान विद्यावारिधि गर्नु पर्दैन यसको लागि। सामान्य राजनीतिक यो छर्लङ्गै छ नि यो त।
अब सचिएनन् भने त व्यवस्था नै कमजोर जाला जस्तो भयो देखिसक्यो नि त राष्ट्रमा, होइन? अलिअलि गर्दै विरोध त भइरहेछ।
अब सचिएनन् भने त गल्ती गर्दै जाने, अप्ठ्यारोमा देश पर्दै जाने हो भने त सङ्कटले त के के जन्माउँछ, के के जन्माउँछ। हाम्रो नेपालको इतिहासले देखाइसक्यो नि सात सातदेखि।
7 सालदेखि 4वटा परिवर्तन भइसकेको छ देशमा।
इतिहासबाट एउटा कुनै पनि राजनीतिक व्यक्तित्वले र देशको लागि सोच्ने मान्छेले इतिहासबाट शिक्षा लिनु पर्दैन। अब इतिहासबाट शिक्षा नलिने, म जेसुकै मैले गरेको म नै राज्य हुँ भन्ने थिए युरोपमा कुनै बेला राजा, अब पार्टीको नेता हुने, सरकार चलाउने म नै नेपाल हुँ भन्न थालेपछि कसैका कुरा नसुन्ने, जनताका समस्या र पीडाहरू क्रन्दनहरूप्रति संवेदनशील नहुने हो भने त आखिर वास्तविक शक्ति त जनतामा हुन्छ नि। फेरि
फेरि जनताले जिताउने नै नेतालाई हो फेरि,
त्यो सधैँ जिताउँछन् भन्ने छैन।
किनकि विकल्प छैन नि त।
त्यो तपाईँले भनेको कुरा हो। विकल्प नहुँदाखेरि मान्छेलाई छान्न अप्ठ्यारो हुन्छ र दिउँ न त अब यो कोही विकल्प छैन भन्ने भएर नै त्यस्तो त हुन्छ। तर सानो एउटा तपाईँले अघि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो नि, त्यस्तो कुनै इतिहासमा भूमिका नभएका त्यस्तालाई पनि मत दिएर त्यो हेर्नुहोस् त असन्तुष्टिको मत कसरी भयो? त्यो त मतदानमा प्रकट भयो। साह्रै समस्या भएपछि त त्यो त सडकमा पनि प्रकट हुनसक्छ नि। नेपालको इतिहासमा देखिएको छ नि त त्यो। यो कुरा बुझ्नुपर्ने हो राज्य चलाउनेहरू र पार्टीका बागडोर लिनेहरूले।
जस्तो तपाईँले अब पार्टीकै विरुद्धमा पनि बोलिराख्नु भएको हुन्छ होइन, पार्टीका क्रियाकलापको बारेमा त
छैन, पार्टीको विरुद्धमा होइन मैले बोलेको हो, यो मान्छेले नबुझेको हो। मैले पार्टीको विरुद्धमा या कुनै व्यक्तिको विरुद्धमा होइन। जुन हामीले अघि छलफल गऱ्यौँ नि, नेपालको हित विपरीत, नेपालको संविधान आफैले भनेका कुरा विपरीत, आफ्ना घोषित आफ्ना पार्टीको निर्णय गलत कुरा जस्तो एमसिसी ल्याउँदा त म बोल्ने नै भएँ नि।
पार्टीले गरेको निर्णयका विरुद्ध पनि बोल्नुहुन्छ नि तपाईँ।
नेपालको हाम्रो देशको त त्यो किन बोल्न दिएन त, हल्ला किन गरेको, किन सांसदहरूलाई छलफल गर्न नदिएको?
एमालेको समर्थनमा ल्याइएको एमसिसी, तर समर्थन पनि त देखिएको थिएन त्यो बेलामा।
त्यो त हेर्नुहोस्, राजनीतिमा कस्तो हुन्छ भने कुनै कुरा मौन बसेर गर्न दिइन्छ, कुनै कुरा अगाडि बसेर गर भनिन्छ।
त्यो मौन समर्थन थियो त्यसो भए?
होइन, मैले के भनेको थिएँ भने संसदीय दलमा एमसिसीको सम्बन्धमा सम्पूर्ण सांसदहरूले बोल्न पाउनुपर्छ भने किन बोल्न नदिएको, किन नदिएको त? देशको भविष्य र सार्वभौम सत्तामा माथि प्रहार हुन्छ भन्ने प्रश्नमा सांसद जस्तो मान्छेले बोल्न नपाउने? मैले बोल्दा मलाई के भन्यो भने तैँले पार्टीको निर्णय विरुद्ध किन बोलिस्? अनि नेपालको सार्वभौम सत्तामा प्रहार हुँदा हाम्रा सांसदले संसदमा बोल्दै नबोल्नु भन्ने नेपालको कुन नेकपा एमालेको कुन संविधान र सिद्धान्तमा लेखेको थियो र?
मौन समर्थन थियो त्यसो एमालेको।
म मौन समर्थन थियो भन्न सक्दिनँ, तर त्यहाँको परिवेश कस्तो थियो भने त्यो त भयो, त्यो त मैले भन्नै पर्दैन नि त।
परिवेश त बनाइयो त्यहाँ,
एक थरी पास गराउने, अर्को थरी बोल्न नदिएर हल्ला गर्ने, परिणाम त एउटै हो नि।
अवस्था सिर्जना गराउनमा यो एमालेको हात छ।
अवस्था पुरै सिर्जना गर्न एमालेको हात त्यसरी पनि भन्न मिलेन। त्यसमा सबै राजनीतिक दलकाहरूको कस्तो देखियो भने कोही सोझै कान छाम्ने, कोही पछाडिबाट घुमाएर कान छाम्ने जस्तो वातावरण क्या त्यहाँ। मैले त्यहाँ बोल्दा त्यस्तो वातावरण देखेँ।
ठिक छ। मैले चाहिँ अन्तिममा के भन्न चाहेँ भने यो जुन तपाईँले एमालेका निर्णयहरूमा पनि कतिपय कुराहरूमा तपाईँले त्यसमा चाहिँ अब्जेक्सन जनाइराख्नु भएको हुन्छ होइन,
जो सिद्धान्तसँग मेल खाँदैन, देशको हित अनुकूल छैनन्, जो एमालेका महाधिवेशन र यसका दस्तावेजसँग मेल खाँदैनन्, हो त्यस्तोको मात्रै आलोचना गरेँ मैले।
आलोचना गर्नुहुन्छ। अब त्यस्तै अब अहिले एमाले पनि तपाईँलाई त्यति वास्ता गरेको देखिएन, किनकि परिवेश पत्र निषेध नै गरेको देखियो भने चाहिँ अब तपाईँले के गर्नुहुन्छ त?
वास्ता नगरेको मात्र होइन, निषेध गर्यो भन्नु न।
अबको बाटो के छ तपाईँको?
म स्वस्थ छु। अब म यसमा अब
यही पार्टीमै बस्नुहुन्छ कि यस्तै तरिकाले, या अब पार्टी छोड्नुहुन्छ या नयाँ पार्टी लिएर आउनुहुन्छ? अहिले त मान्छेहरूको उ छ नि त, के गर्नुहुन्छ अब तपाईँले भन्ने त प्रश्न छ नि त, मान्छेमा पनि एउटा कौतूहलता छ नि त, के गर्नुहुन्छ तपाईँ?
यस्तो मान्छेको प्रश्न र जिज्ञासा कौतूहल हुनु स्वाभाविकै हो। त्यस्तो कौतूहल जिज्ञासा राखेकोमा मैले सबैलाई धन्यवाद दिनुपर्छ। तर के गर्ने भन्ने कुरा, राजनीति भनेको म कसरी बुझ्छु भने देशको लागि हो, जनताको लागि हो। देशलाई बलियो बनाउन, जनतालाई समृद्ध बनाउन, हाम्रो स्वाधीनता, स्वतन्त्रता, आफ्नो देशको अधिकारलाई सुरक्षित गर्न, आफ्नो राष्ट्रिय सुरक्षालाई बलियो बनाउन, आफ्ना सिमाना सुरक्षित गर्न, अन्तर्राष्ट्रिय शक्तिहरूसँग शिर ठाडो पारेर आफ्नो देशको हितमा कुरा गर्न सक्ने परिवेश निर्माण गर्न राजनीतिको उद्देश्य त्यो हुनुपर्छ भन्ने म ठान्छु। अब त्यसको लागि के गर्ने कसो गर्ने भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, अब यो कुनै हतारिएर या मलाई त्यहाँ निषेध गर्यो भनेर तुरन्त आक्रोशमा आएर पाइला चाल्ने त्यस्तो हुँदैन। अब गम्भीर रूपमा सोचेर अब साँच्चीकै देशको लागि देशले माग्यो भने सोच्नुपर्ने कुनै पाइला चाल्नुपर्ने अवस्था आयो भने अब हामी जस्तो जानी बुझेको मान्छेले पनि चालेनौँ भने कसले आएर चालिदिन्छ भन्ने प्रश्न त छ। हेरौँ भविष्यमा के हुन्छ।
नयाँ पार्टी खोल्ने सोच्नुभयो
अहिले त केही सोचिसकेको छैन, त्यस्तो छैन।
अहिले? किनभने जिज्ञासा धेरै छ जनताको, के गर्नुहुन्छ भनेर त्यहाँ कमेन्ट्सहरू पनि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ।
त्यो छ, तर मैले त्यसमा सोचेर कुनै निर्णय गरिहालेको छैन। किनभने तपाईँले नयाँ पार्टी भन्नुभयो या कुनै पनि राजनीतिक पाइला चाल्नुको लागि
स्वतन्त्र रूपमा अगाडि बढ्नुहुन्छ कि?
राजनीति भनेको एक्लै गरिने विषय नभएको हुनाले त्यसमा जनता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, त्यसलाई चलाउने मान्छे सबै चाहिन्छ नि। त्यसो भए हुनाले अब साँच्चीकै देश सङ्कटग्रस्त भयो, देशको लागि हामीले यत्रो, मैले 50 वर्ष यो पार्टीमा काम गरेँ हेर्नुहोस्, त्यत्रा अप्ठ्यारा कोर्डिनेसन केन्द्रदेखि होइन, राज्यका पनि महत्त्वपूर्ण ठाउँमा पनि मैले काम गरेँ, पार्टीको पनि महत्त्वपूर्ण ठाउँमा काम गरेँ। आफूले हेर्दा हेर्दै देश झन् रसातलमा जानेर साँच्चीकै सङ्कट आयो, हामी देशभक्त नागरिकहरूले केही सोच्नुपर्ने अवस्था आयो भने म व्यापक जनताको पङ्क्ति र नागरिक पङ्क्तिसँग परामर्श गरेर के गर्नुपर्छ सल्लाह गरौँला नि।
भनेपछि एमालेमै तपाईँ बस्नुहुन्छ भन्नेमा हामी अहिले ढुक्क,
होइन, अहिलेसम्म त म एमालेकै सदस्य हो नि।
अब भविष्यमा।
त्यो त हेर्नुहोस्, ऊ एउटा कहिलेकाहीँ व्यङ्ग्य गर्छन् नि मान्छेहरू होइन, केही नहुँदासम्म केही हुँदैन भने जस्तै। त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा हेर्नुहोस्। मेरो व्यक्तिगत स्वार्थमा म केही पनि गर्दिनँ आफ्नो लागि क्या, आफ्नो लागि गर्ने भए त योभन्दा अगाडि नै मेरो अगाडि थुप्रो विकल्प थिए, मन्त्री हुने विकल्प थिए, सांसद हुने विकल्प थिए, अर्को पार्टीमा गएर पद लिने विकल्प थिए, यही पार्टीमा पनि उपाध्यक्ष हुने विकल्प थियो महाधिवेशनमा। तर मैले सिद्धान्तको लागि, देशको लागि, एउटा नीतिको लागि, मर्यादाको लागि, नैतिकताको लागि म त्यो कुनै पनि कुरामा लागिनँ। अब अहिले पनि म त्यसमा कायम छु, आफ्नो त्यो मर्यादा, देशको हितका कुराहरूमा। अब यसको एउटा सीमाभित्र अब भोलि कुनै पाइला देशको लागि चाल्नै पर्ने, विगतमा पनि म जुन बेला विद्यार्थी थिएँ, पढ्थेँ, म त मूलत अछाम जस्तो पछाडिको ठाउँबाट पढ्न आएको मान्छे हो नि त। ती सारा कुरा तिलाञ्जली दिएर राजकाज मुद्दा जेलको यात्रा मैले किन गर्नु पऱ्यो त? अब देशको लागि परिवर्तन आवश्यक भयो भन्ने मलाई लाग्यो, अनि आफ्नो ठाउँबाट जे योगदान गर्ने त लाग्यो। अब अहिले पनि देशको नागरिकको हैसियतले राजनीति भने दल भने त माध्यम न हुन्। नेपालमा प्रजा परिषद बन्नुभन्दा अगाडि त राजनीतिक दलै थिएनन् नि त, अनि नेपाल त थियो नि, होइन र? भने राजनीतिक दल भन्ने शाश्वत मानौँ कि राजनीतिक दलले तपाईँ हामीलाई जन्माएको त होइन नि, तपाईँ हामी जस्ता मान्छेले राजनीतिक दल जन्माएको त्यही होइन। त्यसो भएको हुनाले भोलि देशको कुनै आवश्यकता पर्यो, प्रत्येक देशभक्त नागरिकले कुनै पाइला नचालिनु हुने हो, यो देशको अस्मिता नै धराशायी हुने अवस्था पर्यो भने त्यति बेला त धेरै मान्छेसँग परामर्श गर्नु पर्ला।
नयाँ बाटो रोज्नुहुन्छ,
अहिले रोज्छु नै त म भन्दिनँ, परामर्श गर्नु पर्ला। अब के भन्छन् जनता, के भन्छन् नागरिक, के भन्छन् तपाईँहरू जस्ता पत्रकारहरू के भन्छन्, देशको एउटा समग्र आवश्यकताले के भन्छ,
त्यही अनुसार अगाडि बढ्नुहुन्छ।
त्यसमा निर्भर हुने कुरा हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म फेरि पनि सम्पूर्ण देशभक्त नेपालीहरू, यो देशको भविष्यप्रति चिन्तित, आजका यी गम्भीर समस्याहरू हट्नुपर्छ भन्ने व्यक्तिहरूले तथ्य र सत्यको आधारमा देशभक्तिपूर्ण भावना लिएर निर्भीकताका साथ आफ्ना कुराहरू भन्नुपर्छ, मुख खोल्नुपर्छ। भ्रष्ट, अनैतिक, दलाल, बिचौलियाहरू यो देशको हितलाई तिलाञ्जली दिएर विदेशको अगाडि लम्पसार परेर राष्ट्रहितलाई कुल्चनेहरू यस्तोको विरुद्धमा मुख खोल्नुपर्छ, तब मात्र देशको राष्ट्रिय हितको रक्षा हुन्छ। त्यसमा मेरो के होला भनेर हामी तर्सित भयौँ भने हामी सबैको हितमाथि धेरै ठुलो आघात हुन्छ। त्यसकारण तपाईँको यो सञ्चार माध्यम मार्फत म सम्पूर्ण नेपालीहरूलाई तदनुकूल सोच्न, व्यवहार गर्न, कसैसँग डराउनु पर्ने के छ र? यो लोकतन्त्र गणतन्त्र भने कसैको निजी हो र? यो देश कसैको निजी हो र? कसैले आफ्नो पैतृक अंश लिएर आएको देश हो र यो? पृथ्वीनारायण शाहले एकीकरणपछि कसैको अधीनमा कहिले नभएको देश, अङ्ग्रेजको संसारभरि सूर्य कहिले नडुब्ने शासन हुँदाखेरि पनि नझुकेको, पराधीन नभएको देशका हामी नागरिक हौँ भन्ने कुराको चेतना मनमा राखेर देशको लागि अग्रसर हौँ, मेरो यही नै आह्वान छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।